भर्खरै सम्पन्न संसदीय निर्वाचनमा मधेसको स्वायत्तता र मधेसी जनताको आत्मसम्मानका लागि सङ्घर्ष गर्दै आएका मधेसवादी दलहरू बढारिएका छन्। कतिपय राजनीतिक विश्लेषकहरूले यसलाई मधेस केन्द्रित राजनीतिको अन्त्य भनेका छन्। वास्तविकता के हो त? यसबारे नेपालको प्रजातान्त्रिक आन्दोलनका कद्दावर नेता महन्थ ठाकुरसँग गरिएको वार्ता प्रस्तुत गर्दैछौँ। नेता ठाकुरले यो वार्तामा गम्भीर र महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। प्रस्तुत छ महन्थ ठाकुरसँगको वार्ता। ठाकुरजी, आज हाम्रो राज्य रूपान्तरणको यो कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते।
धन्यवाद।
हालै सम्पन्न निर्वाचनको परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यसलाई चाहिँ हामी एउटा सामान्य परिवर्तनको रूपमा, कोही ठुलै परिवर्तनको रूपमा चाहिँ त्यसलाई हामीले, किनकि त्यो कति दिन रहन्छ, यस किसिमको घटना हाम्रै यहाँ भएको छ त्यो होइन, जो संसारमा चाहिँ ठाउँ ठाउँमा पनि भएको छ र अहिले पनि भइरहेको छ, अरू ठाउँमा पनि भइरहेको छ। त्यसैको एउटा चाहिँ सिलसिला हो यो पनि। र कति दिन रहन्छ, के रहन्छ त्यो त समय नै बताउला त्यही। तर यति तेजी से यो वार अफ टेक्नोलोजी हो एक किसिमको, किनकि घटनालाई तपाईँ हेर्नुहुन्छ भने त काठमाडौँमा जुन समय सुरु हुन्छ त्यही सुदूरपश्चिममा पनि त्यही समयमा त्यसै किसिमको घटनाहरू भइरहेको छ। त्यहाँ पनि आगो, अफिसमा आगो लगाइरहेछ, सरकारी गाडी जलाइरहेको छ। त्यो घटना यहाँ भयो र उसको साथसाथ चाहिँ त्यहाँ पनि भइरहेको छ। त्यो वार अफ टेक्नोलोजी जुन डेभलप भएको छ त्यो चाहिँ हामीले डेमोक्रेसी ल्याउनुको लागि, सङ्घ ल्याउनको लागि वर्षौँ सङ्घर्ष गर्नु पर्यो।
फोनमा
हामीले त्यस बेला के थाहा थियो कि डेमोक्रेसी आउँछ, लोकतन्त्र आउँछ, तर कहिले आउँछ त्यो ऊ थिएन। अब त्यो समयको बन्धनमा आइसक्यो, डेमोक्रेसी आउनु छ, अब त्यसलाई रोक्न सक्दैन। जनताले एकचोटि जुन अधिकार पाइसकेको हुन्छ त्यसलाई ऊ छोड्न तयार हुँदैन। त्यस हिसाबले यो अहिलेको परिवर्तनलाई चाहिँ तपाईँले जुन उठाउनु भएको छ त्यो हेर्नुपर्छ कि जसले गुमाएको छ ऊ त्यो पनि चुप बस्दैन, त्यो प्रक्रिया चलिरहन्छ।
गुमाएको छ भन्नाले के गुमाएको छ अहिले?
होइन त तपाईँले बिलाएको छ भन्नु, जो शब्द आएको छ मिडियामा मैले देखेको शब्द आएको छ कि मधेसमा मधेसीहरू बिलाएको। ठिक छ, 8 जिल्लामा नामको हिसाबले 8 जिल्ला मात्रै मधेस प्रदेश हो, तर मधेसीहरू त पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा बसेका छन्। त्यहाँ यही प्रक्रिया त लागू भएको छैन। कतिपय ठाउँमा त मधेसी जितेकै छ, कपिलवस्तुमा त जितेको छ।
यो पटकको निर्वाचनमा मधेसमा यो जातीय राजनीतिलाई अलिकति ब्रेक गरेको हो।
जातीय राजनीतिको आधारमा त भएको हो। मधेसमा के छ कि बनियाहरूलाई शाह भनिन्छ, होइन? त्यो एउटा बनियाले चाहिँ शाह भनेर आफूलाई चाहिँ अगाडि सारिदिएछ। यहाँ चाहिँ मेयर भयो दरबारिया शाह बनेर, अब त्यहाँ चाहिँ राज्य अब कब्जा गर्न खोजेको छ के भनेर, बनियाको शाह भनेर। ल ल ल म मधेसी हुँ, मलाई भोट दिनु, म त शाह हो, यहाँको शाह हो।
यो निर्वाचनमा मधेस केन्द्रित दलहरू लगभग विलुप्त अवस्थामा देखिएको छ अहिले नतिजा आएपछि। यो नतिजालाई तपाईँले, यो परिणामलाई कसरी हेर्नुभएको छ?
त मैले यति भनेको हो, तपाईँले कसरी के बुझ्नुभएको छ? तपाईँले त बुझ्नै प्रयास गर्नुभएको छैन। जब यसको धेरै एक्सप्लेनेसन छ। एउटा त हेर्नुहोस्, सिंहले चाहिँ, जङ्गलको सिंहले आफ्नो ताज तख्त कुनै स्कुल कलेजको सर्टिफिकेट लिनको लागि कुनै स्कुल कलेज अथवा विश्वविद्यालयमा जानु पर्दैन। उसको एउटा दहारले चाहिँ त्यो सबै चिज प्राप्त भइरहेको छ। किन जानु पर्यो स्कुल, किन जानु पर्यो कुनै विश्वविद्यालयमा ताजको लागि? ताज त उसको पासमा छँदैछ।
तख्त बनाउने छँदैछ। त आज त्यही कुरा भएको छ यहाँ नेपालमा, त्यही कुरा भएको छ जुन भइरहेको छ। नेसनल लिडर तपाईँकै मुखबाट सुने, नेसनल लिडर्सहरू जब फेल हुन्छ, असफल हुन्छ, अनि रिजनल लिडर्सहरू देखा परिरहेको हुन्छ उनीहरू तपाईँ रोक्नै सक्नुहुन्न त्यसलाई।
नेसनल पोलिटिक्सको फेल्योरले गर्दाखेरि नै यो अवस्था आएको हो।
अरू के भएको छ त, किन कन्ट्रोल गर्न सकेन त? अहिले नै डिभाइड भएको देखिन्छ। कति दिन यो रहने हो? 2 वर्ष त यसको मिनिमम टाइमै हो। त्यसपछि के होला?
2 वर्ष,
2 वर्षको लागि त हो नि,
2 वर्ष तपाईँले भन्न खोज्नुभएको यो अहिलेको अब बन्ने सरकार, यो अहिलेको चुनावको नतिजा जुन आएको छ यो 2 वर्षको लागि मात्रै हो?
हो त, उनीहरूले आफै भनिरहेको छ नि। त्यसपछि रवि लामिछाने आउने
ए, तपाईँले त्यो सरकारको कुरा गरिराख्नु भएको छ, तर यो चुनावी नतिजा त 2 वर्षै भन्न त अहिले मिल्दैन होला।
एकदम भोलि नै बदलिन सकिन्छ।
जस्तै के को आधारमा भन्दै हुनुहुन्छ?
आधार मैले भनिहालेँ नि, एउटा आधार होइन, धेरै आधार छ। हाम्रो चाहिँ साउथ एसियाको जो ट्रेन्ड छ, जाति धर्म इत्यादिको आधारमा चाहिँ परिवर्तन भइरहेको हुन्छ। मैले के एउटा सर्टेन चिज पावर हुन्छ, जस्तै मैले भने कि सिंहले चाहिँ उस अब तख्तको लागि, ताज पाउनको लागि र कुनै सर्टिफिकेट जानको लागि कुनै स्कुल कलेजमा अथवा विश्वविद्यालयमा जानु पर्दैन। त्यस्तै त्यही घटना चाहिँ भइरहेको हुन्छ। हामी चाहिँ अर्को रूपमा त्यसलाई चाहिँ हेरिराखेका छौँ।
हामी कुन रूपमा हेरिरहेका छौँ?
त त्यही त हेरिरहेको छु। जो एउटा समान मानिस चाहिँ शाह भन्ने किन भयो त शाह हो, त्यहाँ अरू शाह छैन, अरू पनि शाह छन्, तर त खास जातिको बनियाको शाह जुन छ, ल त्यो शाह त म त छँदैछु नि शाह त।
किनभने शाहको पपुलेसन धेरै छ मधेसमा।
अब धेरै कम होस् भनिहाल्यो नि, ऊ त शाह हो, शाह भनेको शाह।
भविष्यको लागि यसले के सङ्केत गरिरहेको छ?
भविष्यको लागि यस किसिमको धेरै परिवर्तन भइरहेको हुन्छ, त्यही सन्देश हो,
यस्ता खालको गतिविधिहरू भइरहेको छ, अब अझ बढ्दै जान्छ
भइराखेको हुन्छ, बस्दै जान्छ नि। त्यो त वार टेक्नोलोजीको विकासको साथसाथै यो टाइम फ्याक्टर पनि बदलिन्छ।
भनेपछि हामीले पोजिटिभ नोटमा कसरी हेर्ने त यो कुरालाई?
निकास जुन हुन्छ जहिले पनि पोजिटिभ नै हुन्छ। पोजिटिभ भएको हुनाले नै मान्छ नि मानिसले, नेगेटिभ भनेर त मान्दैन। नेगेटिभलाई लत्याइदिन्छ नि, भगाइदिन्छ, ल म नै पोजिटिभ हो भनेर अगाडि आउँछ। अनि विश्वास हुन्छ, हो यो ठिक भन्छ, अनि उसको पछाडि जान्छ। म नेगेटिभ हुँ भनेर कोही जाँदैन नि उसको पछि।
जनताले अनुभूत गर्न सक्नु पर्यो कि यो पोजिटिभ भइरहेको छ भनेर।
र हुन त्यो त बुझिरहेछ, भनिरहेको छ नि, कामले देखाइदियो नि, भोट दिएर देखाइदियो। अब जसरी भयो, जुन तरिकाले भयो, उसले त देखाइदियो कि मेरै भोट हो, मेरै भोटले जितेको हो। परिणाम त त्यही भनिरहेको छ नि।
टेक्नोलोजी र एआईले जुन आतङ्क मचाइरहेको छ विश्वभरि, अहिले वारको कन्टेक्स्टमा पनि हामीले त्यो कुराहरू देखिरहेका छौँ होइन?
एकदम।
नेपालको कन्टेक्स्टमा चाहिँ यदि त्यो एआईले चाहिँ यहाँको परिस्थितिलाई चाहिँ अझै प्रोभोक गरेको हो कि यो परिस्थिति चाहिँ एआईले नै निर्माण गरेको हो अहिलेको राजनीतिमा?
होइन, हाम्रो जुन जोग्राफिकल पोजिसन छ त्यसले गर्दा के छ कि बराबर हामी चाहिँ यहाँ घटेको कुनै घटनालाई त्यो नजरले हेर्न गर्छौँ। आफ्नै मानिसहरूले गरेको, आफ्नै नेताहरूले गरेको, अझ आफ्नै जनताले गरेको त्यो नभनिकन अवश्य चाहिँ यसमा कुनै बाहरी दुनियाँको हात छ। चेहरा बताउँदैन, हात बताइदिन्छ होइन। कसको हात हो, कसको हो, उत्तरवालाको हो कि दक्षिणवालाको हो। अहिले नै यो भनिरहेको छु त एउटा बाहरी शक्तिले चाहिँ थुप्रै यहाँ पैसा पठाएर दियो। अब त्यो पैसा यहाँ चल्दैन होइन, यहाँ चलाउनको लागि चाहिँ त्यहीँ चेन्ज गर्यो त्यसलाई।
अनि त कसरी यति पैसा आयो त, कहाँबाट आयो, तुरन्त दिमागमा उठ्न थाल्यो मानिसको।
विदेशी हस्तक्षेप।
पक्कै यसमा विदेशीको हात हो भनिरहेको छैन, नाम भनिरहेको छैन, तर यहाँ त्यो कुरा आयो।
त्यही त,
अनि अब डरायो, फेरि त्यो पनि डरायो, अनि त्यसलाई फेरि उसले पनि चेन्ज गरिदियो। उसले हुँदा हुँदा के चेन्ज यस्तै हुँदा हुँदा जहाँबाट आएको थियो त्यो सिक्का त्यहीँ फर्केर गयो।
बाहिरी हस्तक्षेप भन्ने कुरा पनि यो नेपालको कन्टेक्स्टमा त नयाँ कुरा होइन, यो त उहिलेदेखिको हामीले सुनिरहेको हो, विदेशको हस्तक्षेप छ भनेर होइन। त्यो कुरा चाहिँ यो कुनै नयाँ कुरा आएको होइन कि पुरानै कुरालाई चाहिँ यसले अझ प्रोभोक गरिदिएको हो कि यो टेक्नोलोजीले?
हो, त्यो टेक्नोलोजी त त्यही गरेको हो अहिले,
पृष्ठभूमि छँदै थियो, त्यो पृष्ठभूमिलाई अलिकति मलजल गर्ने कामहरू
तुरन्तै भइहाल्यो नि।
गाह्रो भएन। मधेसको कन्टेक्स्टमा चाहिँ अहिले मधेसमा बालेन्द्र शाहको विजयले के देखाउँछ?
उसले गरेको होइन, गराएको हो, देखाएको, त्यो पनि देखाएको छ। ऊ यहाँको मान्छे होइन, काठमाडौँको, जब काठमाडौँको मेयर भयो त काठमाडौँको शाह भयो।
तर मानिसहरूले पत्याइ पनि राखेको छ। फेरि
अन्त पत्याइरहेका छ, त्यो उनको भुल हो।
तपाईँले सधैँ मूल्य मान्यताको राजनीति गर्नुभएको छ, नेपाली समाजको पनि तपाईँले विभिन्न परिवर्तित आयामहरू हेर्दै आउनुभएको छ 50औँ वर्षदेखि 60 वर्षदेखि। अहिलेको परिस्थितिमा तपाईँ यो राजनीतिक मूल्य मान्यताहरू जुन खस्किँदै गइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
त यति लामो समय भयो, त लामो समय त उपलब्धि के? तपाईँले जुन कोणले मलाई भनिरहेको छ, देखाइरहनु भएको छ, त्यो त समुद्रवत एउटा ऊ हो। त्यहाँ हाम्रो मेरो व्यक्तित्व त खतम भयो, त्यहाँ गएर बिलायो, त्यहाँ रहेन मेरो व्यक्तित्व।
तपाईँले नै भन्ने गर्नुहुन्छ यो बाल्कनाइजेसन थ्योरीको कुरा कि त्यो थ्योरी चाहिँ व्यापक भइरहेको छ अहिले विश्वभरि। त्यो थ्योरीलाई अलिकति एक्सप्लेन गरिदिनु न।
अनि बाल्कनाइजेसन भनेको डेन्युब नदीको किनारमा, दक्षिणी किनारमा बस्ने जाति सङ्ख्याको विषयमा छ। साम्राज्यको हिसाबले त्यो टर्कीको साम्राज्य अन्तर्गत थियो, तर सबै टर्कीकोबाट चाहिँ स्वतन्त्र हुन चाहन्थ्यो। अब त्यो विभिन्न जातिको त्यहाँ जसको कि ग्रेट ब्रिटेन या अङ्ग्रेजहरूको, त्यस्तै रुस, फ्रान्स, यी ताकतवरहरू थियो। अब अर्को ताकत त्यहाँ उदय भयो जर्मनीको। अब जर्मनीको ताकत उदय भएपछि उसले पनि आफ्नो खोज्न थाल्यो, मेरो स्थान कहाँ त वर्ल्डको विश्वको राजनीतिमा मेरो। त त्यही बाल्कनाइजेसन त्यहीँबाट चाहिँ सुरु भयो। त्यो तिनीहरू जम्मै सबै मिलेर धपाइदिने उसलाई, टर्कीलाई। अब कतातिर कहिले चाहिँ रुससँग उसको सम्झौता हुन्छ, रुसलाई कुनै आफ्नो एउटा प्रोभिन्स दियो कुनै जातिको, स्लाभ जातिको
विद्रोह गर्छ, अलिकति डिमान्ड पुरा गरिदियो, चुप लगायो
चुप लगाइदियो। त कसैले चाहिँ त्यसलाई पुरा आफ्नो उसमा ल्याउन चाहँदैन र उसलाई दिन पनि चाहँदैन। त्यसै भन्छ कि टर्की इलमेन अफ युरोप। अहिले पनि त्यही अवस्था छ। त्यसो टर्कीको छ नि, त्यो के भन्छ इकोनोमिक मार्क उनीहरूको छ नि, त्यसमा कहाँ उसलाई युरोपियन कन्ट्रीको रूपमा फुल्ली मान्यता दिएको छ कि दिएको छ?
टर्कीको।
छैन, छैन।
नेपालको यो अहिलेको जुन मैले अघि फेरि म त्यही कुरामा आउँछु, यो डेमोक्रेटिक भ्याल्युजको कुरा गर्दाखेरि यो एउटा कुरो फ्याक्टरले मात्रै हुने कुरा, बन्ने कुरा पनि होइन, बिग्रिने कुरा पनि होइन। यो अहिले विगतका 40-50 वर्षमा विभिन्न अरू गतिविधिहरू पनि भएछन्, जस्तो इकोनोमिक एक्टिभिटिजले पनि त्यसलाई असर पार्ने भयो होइन, ग्लोबल मुभमेन्टहरूले पनि असर पार्ने भयो होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ यो नेसन स्टेट बिल्डिङमा चाहिँ अवरोध भइरहेको छ। यो समाजको चरित्र के छ?
होइन, के छ कि हेर्नुहोस्, पहिला पनि थियो, अहिले पनि छ। यो पहिला चाहिँ दिमागमा चाहिँ मधेसको दिमाग, मधेसी जनताको दिमाग अब सेनामा त छँदै छैन, हुँदै हुँदैन भन्ने ऊ छैन, तर पुलिसमा देख्छ। पहिला के थियो, कुनै सिभिल सर्भिसका भनौँ न निजामती सेवाको रिजल्ट निस्क्यो त यसमा कहीँ मधेसी छ कि छैन, त्यो चाहे त्यो पूरबको होस् पश्चिमको होस् कहीँको होस्, हो एउटा मधेसी छ। अब के रहेछ, कतातिरको हो, पूरबको हो कि पश्चिमको हो, त्यो नजरिया बदलियो। अब अहिले के हुन्छ, अहिले के कुन जिल्लाको हो, अब आउँदा आउँदा गाउँको जातिको आइदियो। त्यो परिवेश त बदलिरहेछ, हेर्ने नजरिया बदलिरहेको छ।
त्यो विदेशमा पनि त्यही छ। अमेरिका, युरोप, अस्ट्रेलिया जहाँ पनि त्यो नेपालीकै चरित्र त्यही छ। तपाईँको एउटा नेपालीले अर्को नेपालीलाई भेटेपछि कहाँको, पूर्वको कि पश्चिमको, तपाईँले भन्नुभयो जस्तै, त्यसपछि पूर्व भयो भने पनि कुन जिल्लाको, त्यसपछि कुन गाउँको या को नाता पर्ने, कतैबाट कतैबाट कसरी जोडेको देखाउने परिचय भनेकै कताबाट आफ्नो रिलेसन खोज्ने भन्ने हुन्छ। यो के प्रवृत्ति हो यो?
त्यो आफ्नो नजदिकी खोज्ने। पहिला नजदिकी कुनमा देखिन्थ्यो कि उता जुन भाषा भए पनि मधेसमा पनि एउटा भाषा छैन, अनेक भाषा छन्,
हरेक 15 किलोमिटरमा अर्को भाषा भेट्छ।
अनेक भाषाहरू छन्। कुन भाषा भाषी छ त्यो पनि हुन्छ। डायस्पोरा जुन छ भन्ने अलग छ त्यहाँ, त्यो कसैले गएर बनाएको होइन, त्यो स्वतः त्यहाँ आफै जन्म लिएको हो त्यो। किनकि त्यहाँ पनि त्यो प्रक्रिया चलिरहेको छ त्यो समाजमा। म दुईचोटि हामी गएको हो अमेरिका, बढी होइन दुईचोटि मात्रै। त्यो
कति सालमा जानुभएको थियो?
सुरुमा नै पहिलाचोटि गएको हो, त्यही 46-47 सालको होला त्यो। त त्यस बेला चाहिँ म व्हाइट एन्ड ब्ल्याक दुईवटा मात्रै हो थियो। दोस्रो पटक जाँदाखेरि त अफ्रिकन अमेरिकन, त्यो अब देशको नामको साथ जोडियो।
दोस्रो पटक कहिले जानुभएको थियो?
दोस्रो पटक चाहिँ त्यही 10 वर्षको बाद गएको होला। हो।
56-57। तपाईँले अमेरिकाको बारेमा थाहा पाएको कुराहरू र आफै जाँदाखेरि के फरक देख्नुभयो?
अनि एउटा कुरा त म के छ कि तिनीहरू बडा सभ्य हो र तिनीहरू सबको मनमा हुन्छ कि जबसम्म तपाईँ आफ्नो परिचय दिनुहुन्न कहाँको हुनुहुन्छ, त उनको दिमागमा के आउँछ कि यो पनि अमेरिका नै हो। त्यो भावना चाहिँ त्यो सबैमा काम गरिरहेको हुन्छ।
त्यो त राम्रो कुरा हो नि।
त त्यही त, कुन ठेगाने हो, अमेरिकन हो होइन, अमेरिकाको नागरिक नै हो, किनकि सारा दुनियाँको मानिस त्यहाँ बसेका छन्। हो, अन्त पहिलाचोटि उनको दिमागमा जुन कुरा आउँछ कुन ठेगानी अमेरिका नै हो। जब कुनै एक्टिभिटीमा भाग लिन्छ नि थाहा हुन्छ ए यो फलानु ठाउँको। यो अहिले ट्रम्पको विजयको कारण के छ? White American, America for American, मतलब व्हाइट अमेरिकन, व्हाइटको लागि। किनकि समुद्र किनारको जति छ, जस्तै क्यालिफोर्निया भयो, यता चाहिँ न्युयोर्क इत्यादि जुन भयो, तिनीहरू डेभलप गरिसक्यो, धेरै डेभलप गरेको छ।
न्युयोर्क।
बाहिरको आएर त्यहाँ बसेर इन्टेलिजेन्ट ऊ त्यहाँ बस्यो, ऊ भित्र चाहिँ त्यही हाम्रो पहाड जस्तै
विभेद,
त्यस्तै चेन्ज
रूढिवादी सोच भएको।
चेन्ज चाहिँ त्यो देखा परिरहेको त्यो छैन, त्यसलाई त्यति त त्यही अवस्था चाहिँ उसको छ। अब उसको फाइदा उठायो उसले, ट्रम्पले उठायो।
नेपाल यति सानो जोग्राफीको हिसाबले यति सानो छ, तर डाइभर्सिटी यति धेरै छ। त्यसो भए हामीले यो नेपालको डाइभर्सिटीलाई सूत्रबद्ध गर्ने उपाय के हुनसक्छ?
होइन त हामी त पढेको हो सुरुमा के कि हामी सानो छौँ तर हाम्रो दिली हात चाहिँ ठुलो छ, मुटु ठुलो छ, हामी
मुटु ठुलो छ, हामी धेरै साना छौँ, हाम्रो मुटु ठुलो छ।
हाम्रो दिमागैमा बस्ने छैन। अब त्यो चेन्ज भयो, त्यो परिभाषा अब त्यो छैन। तर पहिला त्यो कोर्सैमा थियो, किताबैमा, त्यो बदलिरहन्छ।
भनेपछि यो
चेन्ज is inevitable,
मानिसमा यो सेन्स अफ आइडेन्टिटी पनि चेन्ज हुन्छ,
चेन्ज हुन्छ, चेन्ज हुन्छ त्यो सब, यो पनि चेन्ज हुन्छ।
तर त्यही हो, कति समय लाग्ने?
समय, अब समय कसलाई भन्नुहुन्छ? What is measure of समयको मेजर के हो? कहिलेबाट सुरु भएको समय?
क्यालेन्डर क्यालेन्डर
सुरु कहिलेदेखि भएको हो समय?
अनन्त।
मान्या छ नि हामी, त्यही हो। हामीलाई सूर्य र पृथ्वी र चन्द्रमा सूर्यको दूरी नापेको त छैन, तर हामी भन्छौँ यति छ, किनकि मानेको। जस्तै अहिले परिवर्तन भएको हाम्रो प्राइम मिनिस्टर, हामी उनलाई दियौँ, बधाई पनि दियौँ मधेसी भनेर,
बालेन शाहलाई,
बालेन शाहलाई पनि र जाने उसलाई पनि, ऊ पनि त मधेसैबाट आएको नि, मोरङ कि विराटनगर कहाँबाट आउनु।
सुशीला कार्की,
टाइम एन्ड स्पेस, स्पेसको मेजर के? त्यो कहिलेदेखि सुरु भएको?
अनन्त।
यो युनिभर्स पनि खतम हुन्छ, कहिले खतम हुन्छ, कस्तो आउँछ थाहा छैन, कहिले खतम हुन्छ त्यो पनि थाहा छैन।
तर हाम्रो आयु र अनुभव गर्ने क्षमता त सीमित छ नि।
अन्त सीमित छ त त्यही त, प्रत्येक क्षण हामी चेन्ज भइरहेको हुन्छ, त्यो युनिभर्स पनि चेन्ज भइरहेको हुन्छ।
तर मानिसले चाहेको तरिकाले चेन्ज भइरहेको छैन नि, किनभने राजनीति त आफूले चाहेको तरिकाले परिवर्तन गर्नको लागि मान्छेले राजनीति गर्छ नि।
अन्त तपाईँले अहिले तपाईँ जुन नजर, अहिले नजर त तपाईँको र मेरोमा, तपाईँको प्रश्न एक किसिमको छ, मेरो जवाब अर्को किसिमको छ। तपाईँको सबै जवाबलाई त मैले स्वीकार गरेको छैन, प्रश्नलाई स्वीकारै गरेको छैन, न मेरो जवाबलाई तपाईँले स्वीकार गर्नुभएछ। चेन्ज त यहीँ देखिन्छ नि। तपाईँले मधेस मधेस भनिरहेछ, मधेस विलुप्त भयो, कहाँ गयो त? विलुप्त भएर गयो कहाँ?
होइन, नम्बरमा विलुप्त भएको भनेको होइन, नम्बरमा चाहिँ निर्वाचनको नतिजामा,
शब्दै होइन, शब्दै विलुप्त
चुनावको नतिजाले त अहिले त्यही देखाएको छ नि त।
हो त। मैले पनि त्यही भनेको हो नि, मधेस प्रदेशको नाम पनि छ, त्यहाँको मानिसलाई पनि मधेसी भन्छन् होइन, तर मधेसी त अरू ठाउँमा पनि छन् नि।
भनेपछि अब राजनीतिक रूपमा मधेसवादी दलहरू भविष्यमा कुन रूपमा आएको देख्नुहुन्छ तपाईँ?
हाम्रो कब्जा हुन्छ सबै ठाउँमा, हामी कब्जा गर्छौँ,
सबै ठाउँमा भनेको
उपेक्षा गर्न मिल्दैन। समान अधिकार, समान सबै चिज पाएर किन उपेक्षा? बराबरी नमान्दाखेरि जो हुन्छ त्यही हुन्छ। किन तपाईँको साथ बस्ने? यो जमिन तपाईँको कसरी भयो? त्यो जमिनको हावा पानी बोली भाषा सबै हामीसँग मिल्छ, हामी बाहिरिया, तपाईँको मिल्दैन भने तपाईँ नेपाली, तपाईँ मधेसी त्यहाँ भन्न मिल्छ? हामी स्वीकार गर्छौँ? गर्दैन नि।
अहिले राजनीति गरिराख्नुभएका नेता कार्यकर्ताहरूलाई तपाईँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
They are young, परिवर्तन चाहन्छ र त्यो म उनीहरूको साथमा छु।
परिवर्तनलाई रोक्न सक्दैन। टेक्नोलोजी यति अगाडि बढिसकेको छ, तपाईँको एकछिनमा चाहिँ घटना के भइरहेछ, कहीँ फुटबल भइरहेछ, कहीँ क्रिकेट भइरहेको छ, मजामा एउटा सानो मोबाइल छ, त्यसमा यसो गर्नुहोस् लाइभ। त्यसै कारण अहिलेको चाहिँ युवाहरू कमजोर छैन।
तपाईँले अघि सुरुमै भन्नुभयो कि यो जातीय राजनीति गएको होइन, यो जातीय जनहावी भएको छ। अबको अहिलेको पुस्ताहरू र आगामी पुस्ताले चाहिँ यो जातीय विभेदलाई तोड्नको लागि चाहिँ के गर्न सक्छ?
यो विभेद चाहिँ रहिरहन्छ, कुनै न कुनै रूपमा रहिरहन्छ।
र कुनै न कुनै रूपमा यो हार्मोनाइज हुन पनि जरुरी छ नि। राज्य सञ्चालनको लागि त कुनै न कुनै रूपमा त यसलाई हार्मोनाइज टर्ममा ल्याउनु पर्ने हुन्छ।
एकचोटि जो सत्तामा आउँछ त्यो बिर्सिहाल्छ आफ्नो पोजिसन, त्यसको पनि अवगत त्यही हुन्छ, त्योभन्दा अगाडिको भएको छ।
त्यसो भए आगामी दिनमा तपाईँको भूमिका के रहनेछ त?
मेरो भूमिका हेर्नु होला,
अहिलेको राजनीतिक परिस्थितिमा राष्ट्रिय सभाको भूमिका कस्तो देख्नुहुन्छ तपाईँ?
राष्ट्रिय सभाको भूमिका राम्रै हुन्छ,
जस्तै के भूमिका हुन सक्छ?
अनि पोजिटिभै हुन्छ। सब बुढापाकाले जेनरली चाहिँ नवयुवकहरू कमै त्यहाँ हुन्छ, तर त्यहाँ पनि नवयुवकहरू बसिरहेको छ।
कस्तो किसिमको हस्तक्षेप गर्न सक्छ राष्ट्रिय सभाले
हस्तक्षेपको अब कसैको हस्तक्षेपको प्रश्न उठ्दैन।
अथवा सहयोग गर्न सक्छ?
सहयोग पनि हुन्छ, ऊ पनि हुन्छ। हामी त
किनभने राष्ट्रिय सभा भनेको त आइडियली त्यहाँ बुद्धिजीवीहरू, समाजका सचेत नागरिकहरू, कुनै विशेष आफ्नो विषयमा दक्षता भएका नागरिकहरू, चाहे राजनीतिमा होस् चाहे अरू कुनै विषयमा होस्, उनीहरू आउने हो होइन राष्ट्रिय सभामा, जसले चाहिँ आफ्नो ज्ञान विवेकका आधारमा त्यहाँ इनपुट दिने हो।
हेर्नुहोस्, एउटा कुरा म भन्छु, यो अन्तिम हो। यो पशुपतिनाथको देश हो र पशुपतिनाथ पशुको भाषा मात्रै बोल्नुहुन्छ। हामी उनको भाषा के हामी पशु होइन, त्यसै कारण उनको बुझ्दै बुझ्दैन। अब तपाईँले भन्नुहुन्छ कि पशुपतिनाथको देश छैन भने पशुपति
मैले भनेको छैन पशुपतिनाथको देश।
त म भनिरहेछु नि यो, त्यसै कारण। तर पशुपतिनाथको परिवार कस्तो छ
पशुपतिनाथको देश भन्ने हो भने त हामीले बुद्धको देश पनि भन्नु पर्यो, माता जानकीको देश पनि भन्नु पर्यो।
म त भन्नु पर्यो, भन्नु पर्यो त। तर समाज कस्तो छ उसको, त्यहाँ सिंह पनि छ, बसाहा बैल पनि छ, मुसा पनि छ, साँप पनि छ, मजुर पनि छ, तर सबै मिलेर बसेका छन्, त्यहाँ झगडा हुँदैन।
एब्सोल्युटली मैले त्यही हार्मोनीको कुरा गरेको अघि।
अब त हार्मोनी त मैले आफै भनिरहेको छु नि, तपाईँले याद दिलाइदिएको, तपाईँले सोध्नु भएन अनि भन्यो कि यो पशुपतिनाथको देश हो, घसपट सब छ, कसलाई भन्यो, तर सब बसिरहेछन्।
तपाईँको अब अन्तिम सुझाव के दिन चाहनुहुन्छ?
ल, हामी अहिले परिवर्तनको आकाङ्क्षी छौँ। परिवर्तन हुन्छ, हुन्छ, हाम्रै समयमा हुन्छ। सकभर
तपाईँले त धेरै परिवर्तन देखिसक्नु भएको छ, अझै परिवर्तन चाहिएछ।
अरू मैले के गर्नु र, युवाहरूले नै गरिदिन्छ नि।
हस् त, धन्यवाद यहाँले समय दिनुभएकोमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।